नेपालले यसपटक ट्रफी जित्ला? के काठमाडौँमा उपाधि आउला? यही प्रश्न अहिले लाखौँ नेपाली फुटबल समर्थकको मनमा उठिरहेको छ। दक्षिण एसियाको सबैभन्दा ठुलो महिला फुटबल महाकुम्भ साफ वुमेन च्याम्पियनसिप 2026 अब भोलिदेखि सुरु हुँदैछ। भारतको गोवामा आयोजना हुने यस प्रतियोगिता मे 25देखि जुन 6सम्म नेहरू स्टेडियममा खेलिनेछ। ड्र अनुसार नेपाल ग्रुप एमा छ, जहाँ उसले श्रीलङ्का र भुटानसँग खेल्नेछ र प्रत्येक समूह शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछ। ग्रुप बीमा छन् आयोजक भारत, दुई पटक डिफेन्डिङ च्याम्पियनसिप बङ्गलादेश र मालदिभ्स। उल्लेखनीय कुरा के छ भने फिफा वुमन वर्ल्ड ऱ्याङ्किङ अनुसार नेपाल 87औँ स्थानमा रहेको छ र यही आधारमा नेपाललाई पट एमा राखिएको थियो, जसले अन्तर्राष्ट्रिय स्तरमा नेपाल महिला टोलीको बढ्दो पहिचानलाई स्पष्ट रूपमा देखाउँछ। तर ऱ्याङ्किङ मात्रै होइन, यसपटक नेपालको तयारी पनि फरक छ। नेपालको लागि यो प्रतियोगिता केवल टुर्नामेन्ट मात्र होइन, यो एउटा अधुरो सपनाको पूर्णताको अवसर हो। 2022को संस्करणमा नेपालले आफ्नै घरेलु मैदानमा फाइनल खेल्यो, तर बङ्गलादेशले ट्रफी उठायो। बङ्गलादेशले त्यसपछि 2024मा पनि उपाधि जितेर लगातार दुई ट्रफी आफ्नो नाममा गरेका छन्। दुई पटकको फाइनलको हार, यो पीडा नेपाली खेलाडीहरूको छातीमा अझै ताजै छ। यही पीडालाई यसपटक तयारी फरक बनाएको छ। हेड कोच नवीन न्युपानेको नेतृत्वमा एन्फाले 35 सदस्यीय प्रारम्भिक दलसहित अप्रिल 27देखि नै एन्फा कम्प्लेक्स सातोबाटोमा बन्द क्याम्पमा सञ्चालन गरिसकेको थियो, किनभने नेपाल यस प्रतियोगितामा पहिलो पटक उपाधि जित्ने दृढ लक्ष्यसहित मैदानमा उत्रिँदैछ। तर के ग्रुप स्टेज जित्नु मात्रै पर्याप्त हुन्छ? होइन भने असली परीक्षा त्यसपछि हुनेछ। सेमिफाइनलमा नेपालले सम्भावित रूपमा भारत वा बङ्गलादेशसँग नै भेट्नुपर्ने अवस्था आउन सक्छ। भारत आफ्नै घरेलु मैदानमा खेल्दैछ र बङ्गलादेश ट्रफी जोगाउने दबावमा हुनेछ। घरेलु दर्शकको गर्जन, डिफेन्डिङ च्याम्पियनको दबाव, यी दुवै चुनौती एकैसाथ पार गर्नु नेपालको लागि सजिलो भने छैन। तर यही कठिनाइले यस वर्षको प्रतियोगितालाई दक्षिण एसियाकै महिला फुटबलको इतिहास सबैभन्दा रोमाञ्चक बन्नेछ। साफ वुमेन च्याम्पियनसिपको यात्रा मे 25बाट सुरु हुन्छ। ट्रफी काठमाडौँ आउला कि नआउला, त्यो प्रश्नको जवाब मैदानमै लेखिनेछ। नेपाल महिला टोली यसपटक केवल खेल्न होइन, इतिहास रच्न उत्रिँदैछ। तपाईँहरूलाई के लाग्छ, कमेन्ट गर्नुहोला। साथै हाम्रो एकाउन्टलाई फलो पनि गर्नुहोला।